फेरि पनि फेसबुक लाइभमा अलिकति खुसीको कुरा पनि हो यो। यहाँका स्थानीय प्रशासन जनप्रतिनिधिहरूको पहलमा, विशेष पहलमा आज बिहानदेखि अलपत्र पर्नुभएका सिन्धुली जानुपर्ने के कुन ठाउँ रे यो? गोलौन्जोर गाउँपालिका खनिया खर्कातिरका साथीहरूलाई यहाँका बिहानदेखि नै खाना खाएर स्थानीयहरूले उहाँहरूलाई आफ्नो गाउँ पठाउनको तयारी गर्दै हुनुहुन्छ। एकदम एउटा राम्रो कुरा पनि हो र उहाँहरू गाउँ जाँदै हुनुहुन्छ। हाम्रो महेश दाइ यता हुनुहुन्छ होइन, सबै स्थानीय प्रतिनिधि, लुबु प्रहरी प्रभाग, पत्रकार मित्रहरू पनि यहीँ हुनुहुन्छ। जयकृष्ण बोगटी पनि यहीँ छ। धेरै धेरै धन्यवाद जयकृष्ण है। र बिस्तारै जानुहोस् है दाइहरू, बिस्तारै जानुहोस् है, बिस्तारै जानुहोस्। खुसी हुनुहुन्छ नि?
एकदम सर।
ल सबैजना बिस्तारै राम्रोसँग जानुहोस् है।
सबजना बस है, उभिने
ल दिदी, ल बिस्तारै जानुहोस् है, राम्रोसँग जानुहोस्।
हस् हस् हजुर सर, हस्।
भाइ खुसी हुनुहुन्छ
एकदम एकदम हजुर। यहाँ हामीलाई विकल्प अरू के चाहियो?
है?
हजुरहरूले सहयोग गरेकोमा धन्यवाद।
ल
अब
दिदी खुसी हुनुहुन्छ? ओ दिदी ल खुसी लाग्यो, बिस्तारै जानुहोस्।
बस बस तिमी बस न, उभिने बस, ए बस उभिने बस।
सबैजना हुनुहुन्छ। गाडीको व्यवस्था पनि भयो र गाडीबाट उहाँहरू
जवानसम्म आउँछ भने कन्ट्याक्ट गर्दै जानु होला होइन।
ए ट्रक पनि हाम्रो चाहिँ नि निरुज हिमसुली कन्स्ट्रक्सनले चाहिँ नि यो गाडी उपलब्ध गरायो। एउटा सहयोग हो, सेवा हो। यो तरिकाले चाहिँ एकदम खुसी छ सबैजना र धेरै धेरै धन्यवाद। फेरि पनि फेसबुक लाइभमा हुनुहुन्छ स्थानीय प्रशासन, प्रहरी, लुबु प्रहरी परिसरका साथीहरू, यहाँका स्थानीय जनप्रतिनिधि सबैको पहल गर्नुभयो बिहानदेखि। जयकृष्ण बोगटी सबैजनाले पहल गर्नुभयो र बिहान यहाँ दाइको गाउँको नाम के अरे? महालक्ष्मी नगरपालिका वडा नम्बर 9 डाँडाथोकमा चाहिँ बिहान खाना त्यहाँका स्थानीयवासीहरूले खाना खुवाएर चाहिँ उहाँहरूलाई लुबु प्रहरी परिसर प्रशासन। हजुर हस्, बाई बाई। अहिले सकुशल आफ्नो गाउँतिर जाने हुनुहुन्छ। साना साना बाबुहरू हुनुहुन्छ। बाबु अब घर जाने हो? ल दाइलाई कस्तो लागेको छ? खुसी हुनुहुन्छ?
एकदम खुसी लागेको छ।
राम्रोसँग जानुहोस् है। उहाँहरू अब कुन गाउँ अरे तपाईँको?
सिन्धुली।
सिन्धुली।
हजुर, गोलौन्चोर गाउँपालिका।
के गुलौन्चोर गाउँपालिका। दाइ ल तपाईँ बिहान कति दुःखी हुनुभएको थियो, गाउँ जान पाए हुन्थ्यो भन्नुभयो। तपाईँहरू तिनजना परिवार,
छजना परिवार।
छजना, खुसी हुनुहुन्छ होइन?
खुसी छु।
ल के भन्नुहोस् अब जाने बेलामा?
हजुर के छैन सर, खुसी छ।
हजुर राम्रोसँग,
गाडी चढाइदिनु भएकोमा शुभकामना छ।
ल राम्रोसँग जानुहोस्, आफ्नो गाउँमा गएर पनि आफू सेफसँग बसिदिनुहोस् है। त्यहाँका चाहिँ नि मेयर साहबहरूलाई, त्यहाँको प्रहरी प्रशासनलाई पनि भनिदिनु भएको छ यहाँबाट। उहाँ पुगेपछि तपाईँलाई अर्को गाडी लिन आउँछ। यहाँ प्रहरी सरहरूले धेरै सपोर्ट गर्नुभयो, स्थानीय जनप्रतिनिधिले सहयोग गर्नुभयो होइन। सबैलाई धन्यवाद भन्नुहोस् है। र हाम्रो पनि एउटा पहल रह्यो, विशेष पहल। र तपाईँहरूलाई दिदी के भन्नुहुन्छ? ल बाबु जाऊ है
घरसँग कुरोमा
ल खुसी भएर जानु भएको छ उहाँहरूलाई एकदम धेरै धेरै। ल राम्रोसँग जानुहोस् है, बाई बाई। एकदम एउटा यो बेलामा पनि उहाँहरूलाई सबैले बिदाई गर्नुभएको छ। दिदीभाइहरूले, मिडियाका साथीहरू हुनुहुन्छ है। र यो एकदम चेतना पनि हो यो बेलामा, यस्तो बेलामा चाहिँ नि सहर छोडेर आफ्नो गाउँ लाग्नेहरू बिचमा धेरै अलपत्र परिरहेका छन्। त्यो बेलामा यो एउटा राम्रो पहल हो। बाई बाई, र राम्रोसँग जानुहोस् है। त्यो खुसी भएर जानुभएको छ उहाँहरू। सिन्धुली पुग्नुहुन्छ अब, सिन्धुली गाउँमा चाहिँ आफ्नो गाउँ जाने हुनुहुन्छ। साँच्चीकै हो, यो बेलामा राज्यले गर्नुपर्ने एउटा नियम आफ्नो ठाउँमा छ, तैपनि उहाँहरू अलपत्र पर्नु भएको थियो। त्यो अलपत्रको अवस्था अब रहेन र आफ्नो गाउँ जानुभयो। यहाँका स्थानीय प्रशासन, स्थानीय प्रतिनिधिले उता सिन्धुलीको स्थानीय प्रशासन र प्रतिनिधिसँग सहकार्य गरेर अब गाडी उताबाट लिन आउने भन्ने खालको कुरा गर्नुभएको छ। हजुर ल जाउँ जाउँ।
एउटा मसला आउला।
हस् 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 ल, धेरै धेरै धन्यवाद दाइहरूलाई पनि बिहानदेखि दुःख गरिदिनु भएको थियो
एकदम गरेअनुसार सफल भयो त्यो।
त्यो दुःख गर्ने कामै हो कि यो, सुरुमा खबर गरेर दुःख गर्ने कामै हो कि।
है।
मोटरसाइकल उहाँ छ मेरो, कहाँ चिया खान जाने?
हस् हस्, सबैजना खुसी हुनुभयो र एउटा 47जनाको त्यो टोलीलाई उहाँहरूले खाना खानिदिएर राहत दिएर सकुशल रूपमा आफ्नो गाउँ स्थानीय प्रशासनसँग व्यक्तिगत रूपमा होइन कि त्यहाँ सिन्धुलीका स्थानीय प्रशासन जनप्रतिनिधिसँग कुरा गरेर समन्वय गरेर यसरी चाहिँ एउटा सबैको एउटा चाहिँ कानुनी र एउटा प्रक्रियागत रूपमा पठाउनु भएकोमा धेरै धेरै धन्यवाद सबैलाई। सर धन्यवाद है, सबैलाई हामीलाई धन्यवाद भन्यौँ। धेरैजना साथीहरू हेर्नुहुन्छ। महेश दाइ के भन्नुहुन्छ तपाईँ, अब यति राम्रो सराहनीय काम भएको छ, तपाईँ जनप्रतिनिधि पनि हो, बिहानदेखि तपाईँकै गाउँमा
होइन, अब यो श्रमिक वर्गको एकदमै बेहाल भएको देखिन्छ। बिहान 6 बजी यिनीहरू आएका थिए, यिनीहरूलाई खानासाना खुवाएर केही रासनहरू पनि व्यवस्था गरेर अहिले अब उनीहरूलाई यो ललितपुरको दोभानसम्म हामीले सिमानासम्म पठाउने व्यवस्था गरेका छौँ। त्यहाँबाट उहाँहरूको जनप्रतिनिधिसँग कुरा गरेर उहाँहरूको मान्छे लिन आउँछु भन्नुभएको छ। अब यही नै यो बेलामा सबै लकडाउनमा भएको अवस्थामा श्रमिक वर्गको अत्यन्त बेहाल भएको अवस्था छ। यसलाई चाहिँ सबै पक्ष र सबै निकायहरूले चाहिँ सोझो बात दिनुपर्छ।
दुईवटा भयो नि त, दुईवटा भएपछि।
अवश्य पनि राज्य पनि अलि संवेदनशील हुनु पर्यो।
राज्य पनि संवेदनशील हुनुपर्छ। यो श्रमिक वर्गको चाहिँ विषयमा चाहिँ अलिकति छिटै निर्णय केही गरोस् भन्ने चाहन्छु।
जयकृष्ण सर, केही त हो नि अब त है, राम्रो चाहिँ एउटा सराहनीय पहल भएको छ।
बिहानदेखि लाग्यो अब होइन, खानापिना नि भयो। उहाँहरू अब आफ्नो हिसाबमा चौकीमा प्रहरीले ल्याएर राख्नु भएको थियो होइन। अहिले चाहिँ नि अब सबैको समन्वयमा प्रहरी लगायत सबैको सहकार्यमै उहाँहरूलाई माथि
समन्वयमा उताको हाम्रो चाहिँ नि सिन्धुलीको जनप्रतिनिधि चाहिँ प्रहरीसँग पनि सहकार्य भएको छ है, सबै एकदम राम्रो एउटा प्रक्रियागत रूपमा कुरा भएको छ।
सहकारी भएको छ। सबै सबै सहकार्यमा सबै एकदम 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 सबै सबैको सहकार्यमै भइरहेछ यो सबै कुरो।
हो एकदम एकदम यो चाहिँ नि
सबैको मानवको एउटा उद्धार, जो दुःख पाइरहेको मान्छेलाई एउटा स्थानदेखि अर्को स्थानसम्म सहज रूपमा लैजान पठाउन पाइयो, यही नै ठुलो कुरो मान्नुपर्छ।
साँच्चीकै यो पनि अरू धेरैजना ठाउँका व्यक्तिहरूले पनि यो कुराबाट सिक्नुपर्छ। राज्यले पनि सजग बन्नुहोस्, राज्यले पनि एउटा संवेदनशील बनिदियोस् यो बेलामा भनेर भन्न चाहेँ मैले पनि। र अस्ति पनि त्यहाँ चाहिँ नि के अरे अलपत्र परेकालाई हामी बेलुका भेट्न जाँदैछौँ, उहाँ पनि जयकृष्ण पोखरेल।
आज बेलुका
के भन्नुहुन्छ दाजु, बिहान त्यति भयो?
अब यसमा जुन एउटा गरिएको सराहनीय काम छ यो, यसमा विशेष गर्दै म राज्य सरकार सबैले गरिरहेको अवस्था छ। यसलाई अझ सबभन्दा राम्रो रूपमा भन्यो भने अदालतले आदेश दिइसकेपछि, सर्वोच्च अदालतले आदेश दिइसकेपछि सरकारको दायित्व भनेको अदालतको आदेश पालना गर्ने हो।
हो हो
यो बिचमा अड्केकोलाई व्यवस्थित ठाउँमा पुर्याउने अदालतले अन्तरिम आदेश दिइसकेपछि हामी कानुनी राज्य पालना गर्ने ठाउँमा कानुनको चाहिँ गर्नुपर्छ। अदालतले आदेश दिने राज्यले नमान्ने भन्ने कुरामा त यो त दण्डनीयताको स्थिति आउन सक्छ। त्यस कारणले यसलाई सबैले चलाउने यस्तो बिचमा परेका जो कसैलाई पनि छ यसलाई राम्रै किसिमबाट राज्यले पनि सल्युसन निकालोस् भन्ने चाहिँ चाहना मेरो भन्ने हो।
हजुर, धेरै धेरै धन्यवाद। हजुरको नाउँ भनिदिनु न।
म रश्मि प्रसाद पोखरेल हो, म कानुन व्यवसायी पनि हो।
हजुर, कानुन व्यवसाय पनि हुनुहुन्छ उहाँ।
म त्यही भएर कानुनका कुराहरू मैले
कानुनले कानुन सम्मत रूपमा यो एकदम न्यायोचित तरिकाबाट आजको यो उद्धार भएको छ।
एकदम कानुनी रूपमा कानुन सम्मत पनि छ यो। यो सबै राज्यभरका मान्छेहरू यसरी गएको छ भने कानुन अदालतले आदेश गरिसकेपछि यो कुराहरूलाई राज्यले पनि पालना गरेर बिचमा अड्केकोलाई कानुनी रूपमा सबैलाई व्यवस्थित गरेर पठाइदिनु पर्ने वातावरण मिलाउनुपर्छ भन्ने
राज्यको दायित्व पनि हो, त्यो आज भएको छ।
आज चाहिँ निकै प्रयास भएको छ।
हजुर,
लुम्बु प्रहरीले पनि राम्रै समन्वय गरिरहेको अवस्था छ। यसलाई राम्रो कुराहरू मान्नुपर्ने हुन्छ।
हस्, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। हस्, फेसबुक लाइभमा रहनुभएका सम्पूर्ण तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। यो एउटा राम्रो र एउटा चाहिँ जुन एउटा सराहनीय काम भएको छ। ओहो, बिहानदेखि कटिनुभयो तपाईँहरू।
बिहानदेखि नै एकदम युद्ध स्तरमा लाग्यो, तर सफल पनि भइयो। यसको लागि चाहिँ अब प्रहरी प्रभाग लुबुलाई पनि धन्यवाद दिन चाहन्छौँ र हाम्रा समुदायका सम्पूर्ण साथीभाइहरूलाई जुन किसिमको सहयोग र साथ दिनुभयो त्यसको लागि पनि सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र त्यसको लागि विशेष चाहिँ विनयजीलाई पनि धन्यवाद दिन चाहन्छु,
होइन होइन होइन, यसमा चाहिँ नि
किनकि यसमा चाहिँ सबैको सहकार्यले नै यो सफल हुन सकेको हो।
हामीभन्दा पनि अब कस्तो भनेदेखि अब यो तपाईँहरूले जुन खाना बनाइदिनु भयो, खाना खुवाएर गाउँलेलाई एउटा मानवीयता देखाउनु भयो, त्यसपछि लुबु प्रहरीमा आएर फेरि पनि उता स्थानीय चाहिँ जनप्रतिनिधिहरूसँग सिन्धुलीको त्यहाँ कुरा गरेर सबैसँग कोअर्डिनेसन गरेर कानुन अघि सरले भने जस्तै कानुनी रूपमा व्यवहारिक र एउटा चाहिँ एउटा मानवीय रूपमा पनि उहाँहरू आफ्नो गाउँ फर्किनु पाउनु भएको छ। यो धेरै ठुलो कुरा हो।
त्यो नै सबभन्दा खुसीको कुरा त्यो भयो, किनकि उहाँहरू दुःख गरेर हिँडेर आएर पनि बिचमा फेरि रोकिने अवस्था पो आउने हो कि भनेर एकचोटि अलिकति डरको स्थिति आइसकेको थियो, त्यो एकदम सफल भएको छ।
हजुर, हो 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 हो, हस् हस् हस्, धेरै धेरै धन्यवाद, सबैलाई धन्यवाद भन्न चाहेँ।
त्यसको लागि एकदम सबैलाई धन्यवाद दिन्छु।
फेसबुक लाइभमा हेरिदिनु भएको छ यतिखेर धेरै साथीहरूले, धेरै मिडियाका साथीहरूलाई आफ्नो युट्युबमा पनि राखेर अरू अझ पनि चेतना फैलाइदिनु होला, किनकि यो अवस्थामा चाहिँ नि अहिले कतिपय बिच बाटोमा अलमल्ल परेका होलान्, कतिपय मान्छेहरू गाउँमा अलपत्र परेका होलान्, कतिपय हिँड्ने तर्खरमा गरिरहेको होलान्।
हजुर हजुर, ए पठाइयो दाइ, भर्खर गाडी चढाएर पठाइयो, मानेदोभान पठाइयो,
यो बेलामा राज्यको नियम पनि पालना गर्दै र सर्वोच्चको आदेशको पालना भनेर भन्नुभयो, त्यो आदेशको पालना भएको छ र आज
मानेदोभान त्यहाँबाट सिन्धुलीबाट गाडी आउँदैछ, आइपुग्नु लाग्यो। उताबाट आएर मानेदोभान पुऱ्याएर मात्रै
सुरक्षित तवरले घर पुऱ्याउनु पऱ्यो।
सुरक्षित तवरले घर पुर्याउनुको लागि उहाँहरूले गरिदिनु भएको जनप्रतिनिधि, यहाँको सामाजिक अभियन्ता, समाजसेवी र हाम्रो नागरिक समाजका अगुवाहरू, कानुन व्यवसायी हुनुहुन्छ यतापट्टि र यहाँका युवा समाजसेवीहरू सबै मिलेर लुबु प्रहरी प्रशासनको रोहबरमा उहाँहरूलाई आज 47 जनाभन्दा बढी, 47 जनाको हाराहारीमा रहेका अलपत्र परेका मान्छेहरूलाई सकुशल आफ्नो गन्तव्य स्थान सिन्धुलीसम्म पुर्याउन चाहिँ पहल गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
होइन राखेको त्यही भएर समन्वय गरेको ठिक छ दाइ, ठिक छ, पठाइयो।
र अरू धेरै व्यक्तिहरूलाई पनि चेतना जाओस्, एउटा सचेतना होस्। आफ्नो गाउँमा कोही त्यस्ता व्यक्तिहरू बाटोमा हिँड्दा हिँड्दै यात्री अलपत्र परेका छन् कि एकपटक घरबाट झ्यालबाट च्याएर अथवा कोहीसँग बुझेर यो पहल गरिदियो भनेदेखि यो जतिको मानवीय र यो जतिको सराहनीय काम यो बेलामा केही पनि हुन सक्दैन। राज्य आफ्नो ठाउँमा छ, आफ्नो काम गरिरहेछ। हामी जनताले पनि राज्यको एउटा अङ्ग बनेर राज्यलाई सहयोग गर्ने बेला यो हो र यो बेलामा हामी अवश्य पनि चुक्नु हुँदैन भन्ने खालको निष्कर्ष चाहिँ मेरो पनि रह्यो। हस्, फेसबुक लाइभमा हेरिदिनु भयो, सबैलाई धेरै धेरै धन्यवाद। हजुर, हामी फेसबुक लाइभमै थियौँ हामी त्यतिखेरसम्म।